अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्न लागेको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हेर्न सक्नुपर्छ। कानुन व्यवसायी केवल मुद्दामा बहस गर्ने व्यक्ति मात्रै होइन, तपाईँहरू त न्याय प्रणालीको एकदमै महत्त्वपूर्ण सहयात्री हो। त्यसैले म विशेष गरेर बारको अध्यक्षज्यू यहाँ आउँदाखेरि चैतको 18 गतेदेखि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन।